यसै गरी JLPT N2 को अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ सुए है त। अब यो सुएलाई हामी ता सुए भनेर बोल्दाखेरि याद गर्दाखेरि एकदम सजिलो हुन्छ, किनभने भबको ताफमसँग सुए लागेर आउँछ, त्यसले गर्दाखेरि अगाडि ताफम आउँछ भन्ने कुरा सजिलैसँग बुझिन्छ है त। अब सुए भन्दा पनि भयो, ता सुए भन्दा पनि तपाईँको विचार आफ्नै तरिकाले बोल्न सक्नुहुन्छ। अनि अब अर्को चाहिँ कोष्टमा नि राखेको छ, यो नि लगाउँदा पनि ठिक छ, सुए नि भने पनि भयो, सुए मात्रै भन्दा पनि हुन्छ। अर्थ हुन्छ धेरै समय वा प्रयासपछि अनन्त डटडटट भयो भनेर भन्नुपर्दा प्रयोग हुन्छ। अब भन्नुको मतलब लामो समय सोचविचार, सङ्घर्ष वा प्रयासपछि अनन्त केही निर्णय, घटना वा परिणाममा पुग्ने अवस्था जनाउँछ भनेर बुझौँ। परिणाम राम्रो वा नराम्रो दुवै हुनसक्छ र यो अभिव्यक्ति औपचारिक शैली होइन त। औपचारिक शैली भनेको लेख रचना, व्यावसायिक होइन, बिजनेस लेभलमा बढी प्रयोग हुने भाषा रहेछ होइन, बढी प्रयोग हुन्छ भन्छ, त्यो कुरा बुझौँ। अब सेचजोगु चाहिँ भबको ताफम प्लस सुए अथवा सुए नि जे भने पनि हुन्छ। नाउन भने नो सुए अथवा नो सुए नि भने पनि हुन्छ, नि लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ। अब रेबुनहरू हेरौँ। इरो इरो खाङ्गायता सुए नि, धेरै सोच विचार गरेपछि अनन्त अन्त्यमा खारेतो वाकारेरु कोतोनी सीता, उसँग छुट्टिने निर्णय गरे भन्छ है त। अब अर्को छ नान्दोमो हानासी आत्ता सुए, धेरै पटक हानासी आऊ भनेको छलफल गर्नु, छलफल गरेपछि अनन्त अथवा अन्त्यमा केयाकु ओ मुसुबु कोतोगा देखिता, सम्झौता गर्न सकियो होइन त। धेरै पटक छलफल गरेपछि लास्टमा सम्झौता गर्न सकियो भन्छ। अब अर्कोले भन्छ इचिनेन खान्नो तोब्यो सै खाछु नो सुएनी। अब नाउन भएको हुनाले नो सुएनी लगाएको छ, नो सुए मात्रै भन्दा पनि हुन्छ। भनेको एक वर्ष लामो रोगसँगको लडाइँ। अब यो रोगसँगको लडाइँ भन्नुको मतलब चाहिँ यो रोगसँग लड्ने कुरा त होइन। तोब्यो सै खाछु भनेको अब रोग लागेर त्यत्तिकै बाँच्नु होइन, जे पनि यापन गर्नु है भन्न खोजेको मतलब रोगसँगको लडाइँपछि खारेवा बेउकी नि खात्ता भनेको छ, उसले चाहिँ बिरामीलाई चाहिँ बिराममा जित्यो भन्नुको मतलब निको भयो। एक वर्षको लामो समयसँग होइन, एक वर्ष लामो रोगसँगको लडाइँपछि ऊ निको भयो, अन्त्यमा अनन्त ऊ निको भयो भन्न खोजेको छ है त। अब अर्कोले भन्छ च्योजी खान नो गिरो नो सुएनी भनेको लामो समय होइन। अब च्योजी खान नो भन्दा पनि च्योजी खान मात्रै गरौँ है यहाँनिर, च्योजी खान गिरो नो सुएनी, लामो समय छलफल गरेपछि होइन त। खेचुरोन वा देना खात्ता, कुनै निष्कर्ष निकाल्न सकिएन। खेचुरोन भनेको निष्कर्ष है त, निष्कर्ष निस्किएन भनौँ न, निकाल्न सकिएन भन्दा पनि निस्किएन भन्दा अझ बेस्ट भयो है। ल अर्कोले भन्छ खारेवा नान्दोमो सिकेनी सिपाही सीता सुएनी, उसले धेरै पटक परीक्षा असफल भएपछि, ऊ धेरै पटक परीक्षा असफल भएपछि अनन्त यो याकु गौखाको सीता अनन्त पास भयो भनेर भन्छ। अर्कोले भन्छ खाजोकुतो सौदान सीता सुएनी, परिवारसँग छलफल गरेपछि अथवा सौदान सुरु भनेको सल्लाह गरेपछि रिउगाकु हो किमेता भनेको विदेश पढ्न जाने निर्णयमा पुगे, निर्णय गरे भन्छ होइन त। ल यसरी चाहिँ हामीले सुए अथवा सुएनीको प्रयोग गर्न सक्छौँ। मिनासान गाम्बाते गर्नुहोस्। यसै गरी N2 को अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ आगेको है त। अब यो आगेको भनेको अन्त्यमा भन्ने अर्थ हुन्छ। योभन्दा अगाडि पढेको सुएनी अथवा सुएले पनि अन्त्यमा होइन, लामो अब सङ्घर्षपछि, प्रयासपछि, मेहनतपछि अन्त्यमा यस्तो भयो भनेर पोजिटिभ अथवा नेगेटिभ जेसुकै रिजल्ट आए पनि हामीले सुएनीको प्रयोग गर्न मिल्थ्यो होइन त भनेर पढ्यौँ। भने यो आगेकुले पनि त्यही अर्थ त उयो अन्त्यमा यसो यसो भयो, अन्त्यमा यस्तो भयो भनेर भन्दाखेरि आगेकुमा आगेकुको प्रयोग गर्ने हो। तर आगेकु चाहिँ अलिकति ब्याड रिजल्ट भनौँ न त, निराशाजनक नतिजा आउँदाखेरि बढी प्रयोग हुन्छ भन्दा नि निराशाजनक नतिजा आउने अवस्थामा प्रयोग हुन्छ भनेर बुझौँ होइन त। लामो समयसम्म कुनै कार्य, मेहनत वा कडा परिश्रम गरे पनि अन्त्यमा नराम्रो नतिजा आउँदा अथवा निराशाजनक नतिजा वर्णन गर्न यसको प्रयोग गरिन्छ भनेर बुझौँ है त। सुएको फेरि कस्तो हुन्छ? योभन्दा अगाडि पढेको सुएले के जनाउँछ त? नराम्रो नतिजा पनि जनाउँछ, राम्रो नतिजा पनि जनाउँछ, तर आगेकुले नराम्रो मात्रै नतिजा जनाउँछ भनेर बुझौँ है त। अब भबको ताफम प्लस आगेको हुने भयो सेचुजोकु, नाउन भने नो आगेको। अब रेबुनहरू हेरौँ। पहिलो रेबुन छ निजी खान मो माता सारे ता आगेको है त।
अब हामीले यहाँ म त अब यहाँ N2 पढ्ने लेभलमा सबै साथीहरूले थाहा पाइसक्नु भएको छ, नथाहा पाएको साथीहरू हुनुहुन्छ भने पनि यो म किन लाग्छ भने कुनै पनि कार्यलाई यति धेरै भनेर व्याख्या गर्दाखेरि पर्यो। निजी खान म भनेको दुई दुई घन्टा भन्न खोजेको, निजी खान मात्रै भन्यो भने 2 घन्टा भयो, निजी खान म भन्यो भने दुई दुई घन्टा यति धेरै भन्ने जस्तो अर्थ लाग्छ। त्यही भएर मोले चाहिँ त्यस्तो अर्थ दिन्छ, निजी खान म दुई दुई घन्टा हैन त। माता साह्रै त आगेको पर्खन लगाएर अन्त्यमा हैन त कोरारे नाइ तो युवारेता आउन सक्दिन भनेर भनियो भनेर भन्छ। अब कसैलाई भेट्न बोलाएको रहेछ, दुई दुई घन्टा पर्खायो तर लास्टमा चाहिँ आउन सक्दैन भनेर भन्यो भन्छ, ब्याड रिजल्ट हैन त। अर्कोले भन्छ च्योजी खान भन्छ माता आगेको हैन, माछी मास भनेको पर्खनु, च्योजी खान भनेको लामो समय पर्खिएपछि अनन्त के भयो त चिकेत्तवा उरी किरेते सिमात्ता टिकट सकियो अरे, बिक्री भएर सकियो। अब यो कुनै अब भनौँ फिल्मको कसैको टिकट किन्न गएको रहेछ, लाइन लाग्यो, पर्ख्यो पर्ख्यो पर्ख्यो, लास्टमा टिकटै सकिएछ, ब्याड रिजल्ट हैन त। अब अर्को छ केनखा नो आगेको। अब केनखा भनेको नाउन हो, त्यही भएर नो आगेको भयो भनेको झगडा गरेपछि अनन्त अन्तमा हैन के भयो त फुतारी वा, अब यहाँ नि लेखेको छ गोमन्ने, फुतारी भनेर बनाउन, फुतारी फुतारी यस्तो हुन्छ। ल फुतारी वा के त वाकारेते सिमात्ता, झगडा गरेपछि अन्तमा दुवैजना चाहिँ छुट्टिए भनेर भन्छ हैन। बुढाबुढी होला न अथवा कोही होला हैन, त्यस्तो जे होस् ब्याड रिजल्टमा बढी परेको हुन्छ। अर्को छ च्योजी खान हाता के भन्छ हाताराका साह्रै त आगेको, लामो समय काम गराइयो तर अन्त्यमा क्युर्यो मो हारावारे नाखात्ता भनेको तलब पनि दिएन, पे गरिएन भन्छ हैन त। ल अर्कोले भन्छ इरो इरो ना हो हो ओ, अब यो तामेसुको खान्जी हो, यसलाई चाहिँ एकैछिन खान्जी गाह्रो हुन्छ। ल इरो इरो ना हो हो ओ तामेसिता आगेको भनेको धेरै प्रयास गरेपछि, अब हो हो भनेको तरिका हैन त, धेरै तरिकाहरू प्रयास गरेपछि अथवा धेरै तरिकाहरू अपनाएपछि हैन अन्त्यमा के भयो जेम्बु उमाकु इकानाखात्ता, धेरै तरिकाहरू अपनाएपछि, अपनाए पनि भनौँ न, अपनाएपछि पनि के त सबै असफल भए हैन त, राम्रोसँग भएन भन्न खोजेको छ। अर्कोले भन्छ बेउकिनो आगेको, बिरामी पछिको हैन, अन्त्यमा बिरामी अब भइसकेपछि अन्त्यमा के भयो त खारेवा खाइस्याओ यामेता भन्छ, उसले चाहिँ जागिर छोड्यो। भन्नुको मतलब बिरामी पछिको परिणाम स्वरूप अन्त्यमा उसले जागिर छोड्यो, अनन्त उसले जागिर छोड्यो भन्न खोजेको छ। यसरी चाहिँ हामीले आगेको प्रयोग गर्न सक्छौँ। आगेकुले अलिकति ब्याड रिजल्ट जनाउँछ भने सुएले पनि के जनाउँछ त ब्याड रिजल्ट पनि जनाउँछ, त्यसले चाहिँ अब गुड रिजल्ट पनि जनाउँछ। सुए दुइटैमा प्रयोग हुन्छ। अर्थ चाहिँ कुनै पनि काम गरिसकेपछि लामो समय प्रयास गरेपछि अनन्त यस्तो भयो भन्दाखेरि सुएको प्रयोग हुने हो हैन। आगेको पनि त्यही हो, तर आगेकोले चाहिँ ब्याड रिजल्ट दिन्छ भन्ने कुरा बुझौँ है त। ल मिनासान गाम्बाते। यसै गरी अर्को ग्रामर रहेको छ किरी। अब यसको अर्थ हुन्छ त्यसपछि अझै डट छैन, त्यो नै अन्तिम थियो भन्ने अर्थ हुन्छ। अब यसको अलिकति परिभाषा हेरौँ, अझ क्लियरसँग बुझिन्छ। यसले कुनै कार्य भइसकेपछि त्यो कार्य लगातार भइरहेको सङ्केत गर्दछ। अर्को शब्दमा भन्नुपर्दा कुनै कार्य भइसकेपछि फेरि पुनः त्यो कार्य भएको छैन अथवा त्यो नै अन्तिम हो भन्ने अर्थ दिन्छ। अब यो परिभाषामा पनि एउटामा लगातार भइरहेको सङ्केत गर्छ भन्छ, फेरि अर्कोले फेरि पुनः भएको छैन भन्ने सङ्केत गर्छ भन्नुहोला हैन। एकदमै बुझ्न पनि गाह्रो छ। भन्नुको मतलब कुनै काम भइसकेपछि, जस्तै तपाईँले कुनै एउटा साथीलाई भेट्नुभयो, भेटिसकेपछि 2 वर्षमा भयो अहिलेसम्म भेट्नु भएको छैन, भन्नुको मतलब भेटेर तपाईँ छुटिनु भयो नि, त्यसपछि छुटिएको छुटिए भयो त लगातार छुटिने कार्यक्रम, छुटिने कार्य लगातार भयो हैन त। अर्को शब्दमा भन्नुपर्दा फेरि पुनः अब एकचोटि भेट्नुभयो त्यसपछि पुनः भेट्ने कार्य भएको छैन भन्ने पनि त अर्थ लाग्छ नि त। हो त्यो तरिकाले भन्न सक्छौँ नि हामी, त्यति बेला प्रयोग हुन्छ। अब यसको सेचुजोको हेरौँ। भबको ताफम प्लस किरी, ताकिरी पछाडि नानी नानी नाइ केहीमा बढी प्रयोग हुन्छ, त्यही भएर नानी नानी नाइ भनेर बुझ्दा बेस्ट हुन्छ। मैले यो सेसुजोकुमा पनि ताकिरी नानी नानी नाइ भनेर लगाइदिएको छु, यो नाइ फर्म पछाडि बढी आउँछ। अर्को छ कोरेकिरी। कोरेकिरी भनेको चाहिँ अब यो कोरेकिरी सोरेकिरी आरेकिरी, कोरे सोरे आरेसँग पनि तपाईँको किरी लगाउनु मिल्छ, यसपछि त्यसपछि त्यसपछि भन्ने अर्थ लाग्छ है त। अब रेबुनहरू हेरौँ, अझ क्लियरसँग बुझिन्छ। पहिलो रेब हुन्छ खारेवा आशा इए ओ देता किरी, ऊ उसले अथवा ऊ बिहान घरबाट निस्किएपछि मादा खाएतेको नै अझै फर्किएको छैन। भन्नुको मतलब ऊ बिहान घरबाट निस्किसकेपछि अझै फर्किएको छैन। भन्नुको मतलब ऊ घरबाट निस्केको निस्केको निस्कै छ, निस्कने कार्य जारी छ, लगातार निस्केकै छ भन्न खोजेको। अर्कोले भन्छ आनो हितो तोवा जिउनेन माहेनी आत्ताकिरी, त्यो मान्छेसँग 10 वर्ष अगाडि भेट भएको थियो, त्यसपछि होइन त इचिदोमो रेनराको सिते इनाइ, त्यसपछि एकपटक पनि सम्पर्क गरेको छैन, सम्पर्क भएको छैन भन्छ। भन्नुको मतलब 10 वर्ष अगाडि मैले भेटेको, त्यसले त्यो भेट नै अन्तिम भेट हो भन्ने अर्थ पनि दियो एउटाले। अर्कोले के भन्यो भने 10 वर्ष अगाडिपछि भेटेँ, त्यसपछि छुटेको छुटेको छुटै भयो, छुट्ने कार्यक्रम लगातार जारी रह्यो भन्छ होइन त। अथवा चाहिँ 10 वर्ष अगाडि भेटेको त्यसपछि पुनः फेरि भेट्ने कार्य भएको छैन, जसरी बुझ्दा पनि हुन्छ। अब अर्कोले भन्छ ओखाने ओ खासिता किरी होइन। अब खासु भनेको सापट दिनु भन्ने अर्थ लाग्छ। पैसा दिएपछि, सापट दिएपछि होइन, हेन्स के भन्छ खाएसिते मोराते इनाइ गो भने हे नै आउँछ अगाडि फेरि, अझै फिर्ता गरी पाएको छैन। पैसा दिएँ त्यसपछि अहिलेसम्म फिर्ता गरी पाएको छैन। पैसा दिएपछि त फिर्ता गर्नुपर्छ नि होइन त। पैसा दियो त्यसपछि दिएको दिए भयो हो, फेरि फिर्ता गरेको छैन, पाएको छैन भन्छ। अर्कोले भन्छ खानो जेवा इचिदो ओकोत्ताकिरी, उनी एकपटक रिसाएपछि होइन त, एकपटक रिसाइन् त्यसपछि हानासी ओ किते कुरे नाकात्ता है, किते कुरे नाकुनात्ता भन्ने कुरै नसुन्ने भइन्, कुरै नसुनिदिने भइन् अथवा कुरा सुन्न छाडिन् भन्छ। अब कुरै नसुन्न छाडिन् भनेको छ, कुरै र अब कुरा भन्न खोजेको होइन, कुरै लेखेँ मैले आफ्नै तरिकाले, ल कुरै सुन्न छाडिन् अथवा कुरा सुन्न छाडिन् भन्न खोजेको। अर्कोले भन्छ कोरेक्किरी है त। अब कोरे सोरे आरेसँग पनि किरी युज गर्नु मिल्छ, त्यही भएर यो पछि त्यो पछि ऊ त्यो पछि भन्न मिल्छ। कोरेक्किरी रेनराकुगा नाइ, यो पछि सम्पर्क भएको छैन, सम्पर्क छैन, कन्ट्याक्ट छैन भन्छ। अर्कोले भन्छ खारेनी आत्तानोवा सोरेकिरी देश, उसलाई भेटेको त्यो नै अन्तिम थियो होइन। हामीले कुनै पनि कुरा भएको त्यो कुरा नै अन्तिम हो भनेर पनि परिभाषामा पढेका थियौँ होइन त। परिभाषा पनि एउटा कुनै पनि काम भइसकेपछि लगातार भइरहेको सङ्केत गर्छ पनि भन्यौँ, अथवा चाहिँ एकपटक भइसकेपछि फेरि त्यो कार्य भएको छैन भन्ने पनि अर्थ लाग्छ भन्यौँ, अथवा त्यो नै अन्तिम हो भन्ने पनि अर्थ दिन्छ भन्यौँ। कुनै पनि काम भइसकेपछि त्यो नै अन्तिम हो भन्ने पनि अर्थ दिन्छ भनेर त पढ्यौँ नि त, हो त्यही भन्न खोजेको। खारेनी आत्ता नोवा सोरेकिरी देश, उसलाई भेटेको त्यो नै अन्तिम थियो, त्यो नै अन्तिम हो भनेर भन्छ है त। अगाडि आत्ता भनेर ता पास्ट फर्ममा भएको हुनाले अन्तिम थियो भन्न पनि पाइयो होइन, अन्तिम हो भन्न पनि पाइयो। ल अर्कोले भन्छ आरेक्किरी, आरेक्किरी भनेको त्यो पछि खारेवा किते इनाइ, ऊ आएको छैन, ऊ नै मतलब त्यो एकचोटि आएको थियो त्यसपछि आएको छैन होइन त। आयो त्यसपछि गयो, गएको गए जाने काम लगातार जुत्तो भइरहेकै छ भन्ने अर्थ दियो। जुत्तो ऊ गएको गएछ फेरि आएको छैन, अथवा एकचोटि आयो त्यसपछि गयो फेरि आएको छैन भन्ने जसरी बुझ्दा पनि हुन्छ है त। ल अर्कोले भन्छ सोचिग्यौ सिकिनी आत्ते आरेकिरी दायो नै भनेर भन्दैछ। भनेको दीक्षान्त समारोहमा भेटेर, अब दीक्षान्त समारोहमा हुन्छ नि त, अब मान्छे पढ्ने बेला होइन यसो न सँगै पढियो, लास्टमा सोचिग्यौ सिकीमा चाहिँ दीक्षान्त समारोहमा चाहिँ भेट हुन्छ सबैजना साथीको होइन त। सबैलाई चाहिँ अब सोचिग्यौ सिकीमा अब आफ्नो प्रमाणपत्रहरू दिएर छुट्टिन्छन् नि त, हो त्यसरी चाहिँ भेट भयो, त्यसपछि कहिल्यै भेट भएन भनेर भन्दैछ। आरे किरी दायो नै भनेको त्यो नै अन्तिम थियो है, त्यो नै अन्तिम भयो है, त्यसपछि कहिले भेट भएन भन्ने अर्थ दिन्छ। ल यसरी चाहिँ हामीले हेर्नुहोस् त यो किरीको प्रयोग गर्न सक्छौँ है त। अब यो हामीले एन थ्रीमा पढ्दाखेरि फेरि मलाई यो किरी भन्ने बित्तिकै अर्को याद आयो, ताबे किरेनाइ होइन, भवको मास हटाएर किरेनाइ भन्ने पनि पढाएको थियौँ होइन। त्यसले अर्थ के दिन्छ भने त्यो कम्प्लिट गरी सकिँदैन, पुरा गर्न सकिँदैन भन्ने अर्थ दिन्छ। जस्तो कि एउटा मैले उदाहरण बनाइदिएँ यो सँगसँगै, जस्तै कि किरेनाइ भन्ने पनि पढाएको थियौँ। जस्तै कि अब मानौ गोहान हो ताबे किरेनाइ भनौँ न, गोहान हो ताबे किरेनाइ, ताबे किरेनाइ भन्नुको मतलब भात खाएर मेट्न सक्दैन, मतलब पुरै भात खान सक्दैन भन्ने अर्थ दिएको। किरेनाइले अर्थ के दिन्छ त? कुनै पनि काम कम्प्लिट गर्न सक्दैन हैन भन्ने अर्थ दिन्छ भनेर पढेका थियौँ हामीले। ल अब यो किरीले फेरि छुट्टै अर्थ दिन्छ, त्योसँग रिलेटेड छैन, सुन्दा मात्रै अलिकति यस्तो यस्तै लाग्ने भएर उस्तो यस्तो हो कि अर्थ भन्ने हुन सक्छ भनेर मैले जोडेको मात्रै हो। ल मिनासान गाम्बाते गर्नुहोस्।